नेपाल चीन सीमा विवाद, हुम्ला स्थित सीमामा चीनको अतिक्रमण रहेको नेपाली प्रतिवेदनको दावी।
हाम्रो जग्गा खाएको जस्तो देखिन्छ, तर तपाईँको पिलरको त्यो तपाईँ नक्सा अनुसार हामीसँग त्यस्तो प्रष्ट थाहा हुँदैन कि।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम तपाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। नेपाल सरकारले गोप्य राखेको एउटा अध्ययन प्रतिवेदनले चीनले नेपाली भूभागमा स्थायी नहर बनाउने प्रयास गरेको दावी गरेको छ। दुई देशको सीमामा पर्ने हुम्लाको किट खोला क्षेत्रमा दीर्घकालीन रूपमा पानीको मुहानमा चिनिया पक्षले नियन्त्रणको प्रयास गर्ने भएकाले त्यसको संरक्षण र कूटनीतिक सम्बोधन हुनु आवश्यक रहेको प्रतिवेदनमा उल्लेख छ। त्यसबाहेक चिनिया पक्षले किट खोलाबाट कर्णाली नदीसम्म अवस्थित नेपाली भूभागमा तारबार लगाएकाले त्यसलाई तत्काल हटाउनु पर्ने पनि प्रतिवेदनमा भनिएको छ। बीबीसीलाई उपलब्ध गराइएको उक्त प्रतिवेदनबारे नेपालको परराष्ट्र मन्त्रालय र काठमाडौँ स्थित चिनिया दूतावासलाई प्रश्न राखेको भए पनि दुवै पक्षले कुनै जवाफ दिएनन्। चीनले नेपालसँग कुनै पनि किसिमको सीमा विवाद नरहेको बताउने गरेको छ। गृह मन्त्रालयका तत्कालीन सहसचिव जयनारायण आचार्य संयोजक रहेको 7 सदस्यीय अध्ययन टोलीलाई हुम्ला जिल्ला अन्तर्गत पर्ने नामखा गाउँपालिकाको लिमी लाप्चादेखि हिल्सासम्मका समस्या पहिचान गरी समाधानका उपायहरू सहितको प्रतिवेदन पेश गर्ने जिम्मेवारी शेरबहादुर देउवा नेतृत्वको सरकारले गएको भदौमा दिएको थियो। 3 हप्ताभन्दा बढी समय लगाएर समितिले तयार पारेको प्रतिवेदनलाई अझै गोप्य राखिएको छ। चीनले लिमी लाप्चा क्षेत्र नजिकै निर्माण गरेका भवनका कारण उब्जिएको विवादका माझ उक्त अध्ययन टोली गठन गरिएको थियो। अध्ययन टोलीले नेपाल र चीन दुवै सरकारले बताए जस्तै चिनिया पक्षले बनाएका भवन सीमारेखाबाट 1 किलोमिटर पर चिनिया भूमिमा रहेको देखाएको छ। तर अध्ययन टोलीले चिनिया पक्षका कारण सीमामा कैयौं समस्या रहेको पनि औल्याएको छ। प्रतिवेदनमा भनिएको छ, स्तम्भ नम्बर 5 को 2 माथिको किट डाँडाको बहुधार र किट खोलासम्म चिनिया पक्षले तागाई नेपाल चीन साझा सीमा स्तम्भको 2 को दक्षिण र किट खोलाको पूर्व हुँदै उत्तरतर्फ रहेको सीमा स्तम्भ नम्बर 6 को 1बाट तारबार कर्णाली नदीसम्म पुर्याएको छ। सीमा स्तम्भ नम्बर 5 को 2बाट किट खोलाको मध्यभाग नै दुई देशको सीमा हुने प्रोटोकलमा उल्लेख भएकाले उक्त भूभाग नेपालको हुन्छ, तर चिनिया पक्षले नेपाली भूभागमा तारबार लगाएको देखिन्छ। साथै चीनले किट गाउँको पानी आफ्नो सीमाभन्दा करिब 145 मिटर वर नेपालको भूभागमा पर्ने किट खोलाबाट स्थायी नहर बनाएर लिने प्रयास गरेको र सोही बमोजिम सडक र ट्याङ्की निर्माण गरेकोमा सशस्त्र प्रहरीको तदारुकताका कारण निर्मित संरचना भत्काएर पुरेको देखिन्छ। यसबाट दीर्घकालीन रूपमा पानीको मुहानमा चिनिया पक्षले नियन्त्रणको प्रयास गर्ने भएकाले यसको संरक्षण र कूटनीतिक सम्बोधन हुनु आवश्यक रहेको देखिन्छ। सो प्रतिवेदनमा चिनिया पक्षले नहर तयार गरिरहेको र निर्माण गरिएको ढल पुरिएको अवस्थाको तस्बिर पनि राखिएको छ। नेपाली अध्ययन टोली पुग्नु 2 दिन अगाडि खनिएको सम्पूर्ण भूभाग पुनः छोपी यथास्थितिमा लगिएको आफूहरूले बुझेको प्रतिवेदनमा जनाइएको छ। पानी ढलोलाई सिमाना मानिएको भए पनि उक्त क्षेत्रमा चीनका तर्फबाट स्थापना गरिएका दुईवटा सीसीटीभी क्यामेरामध्ये एउटा नेपाली भूभागमा स्थापना गरेको देखिएको प्रतिवेदनमा औल्याइएको छ। उक्त अध्ययनले 8 बुँदामा सीमामा देखिएका समस्या र 12वटा बुँदामा समस्या समाधानका उपायहरू समेटेको छ। प्रतिवेदनका अनुसार हुम्ला क्षेत्रमा देखिएका समस्या यस्ता छन्। नेपालको सीमामा पर्ने लोलुङ क्षेत्रको साबिक मान सरोवर दर्शन गर्ने स्थानसम्म चिनिया सुरक्षा फौजको निगरानीले नेपालीलाई धार्मिक गतिविधिमा निषेध भए गरेको पाइएको, आफ्नै सीमासम्म समेत पनि बेला बेलामा जान नसकिएको। नेपाली पूर्वाधार र विकास निर्माणको अभावका कारण लिमी, लाप्चा र हिल्सा क्षेत्रका नागरिक चिनिया बजारमा निर्भर रहेको, जसका कारण नेपाली नागरिक सीमाको विषयमा बोल्न अनिच्छुक र यस्ता अध्ययनले सम्बन्ध बिग्रन्छ कि भन्ने चिन्ता। सीमा स्तम्भ नम्बर 5 को 2बाट पश्चिम किट डाँडाको बहुधार हुँदै गएको सीमा स्तम्भ नम्बर 4 क्षेत्र आसपासमा चिनिया पक्षले नेपालको चरीचरणमा अवरोध गर्ने गरेको भनाई। नेपाली भूभागमा रहेको स्तम्भ नम्बर 6 को 1 देखि 5 को 2 भित्र किट खोलाको पूर्व नेपाली भूभागमा उपस्थिति देखाउने प्रयास गरेको। चिनिया क्षेत्रमा पर्ने सीमा स्तम्भ नम्बर 7 को 2 स्थलगत रूपमा नदेखिएको र नेपाली सुरक्षा फौजले समेत खोजी गर्दा नभेटिएको।
नेपाल चीन साझा सीमा स्तम्भ 9 को 2 बाट करिब 32 मिटर सीमा स्तम्भ नम्बर 10 मा चिनिया पक्षले तारबार लगाएको, त्यसबाट सीमा स्तम्भबाट 10 मिटरभित्र कुनै स्थायी संरचना बनाउन नपाउने सीमा प्रोटोकलको व्यवस्था उल्लङ्घन भएको र नेपालमा सीमा जस्तो संवेदनशील विषयमा राजनीतिक धारणा बनाउने र पक्ष विपक्षमा मत जाहेर गर्नाले कूटनीतिक अभ्यास र छिमेकी बीचको सम्बन्धलाई अनावश्यक उछाल्ने प्रयास हुने भएकाले सीमाको विषयलाई राज्यको नीतिमा स्थापित गर्नुपर्ने र दुई पक्षीय स्थायी संरचनाबाट सम्बोधन गर्नुपर्ने। पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला सत्तामा रहँदा नेपाल र चीनले सन् 1960 मा सीमा सम्झौतामा हस्ताक्षर गरेका थिए। तत्कालीन राजा महेन्द्र र चिनिया राष्ट्र प्रमुख च्याउ याङले सन् 1961 मा सीमा सन्धिमा हस्ताक्षर गरेका थिए। सन् 1963 मा नेपाल र चीनले सीमा स्तम्भ र नक्साङ्कनलाई अन्तिम रूप दिँदै सीमा प्रोटोकलमा हस्ताक्षर गरेका थिए। त्यसयता नेपाल र चीनले 3 पटक सीमाको संयुक्त निरीक्षण गरेका छन्। सन् 2005 को मे महिनामा अन्तिम पटक गरिएको निरीक्षणका क्रममा एउटा सीमा स्तम्भको अवस्थिति फरक फरक स्थानमा देखिएको सहितका कारणले त्यसलाई अन्तिम रूप दिन सकिएको थिएन। केही समय अघि मात्रै नेपाल र चीनले संयुक्त रूपमा सगरमाथाको उचाइबारे सहमति कायम गरेका थिए। यसअघि सगरमाथाको अवस्थितिलाई लिएर दुई देशबीच रहेको मतभेद पनि मैत्रीपूर्ण ढङ्गले सन् 1960 को दशकमा हल भएको थियो। यस विषयमा चीनको के प्रतिक्रिया रहेको छ त, आउनुहोस् त्यसबारेमा जानकारी लिउँ। नेपाल र चीनबीच झन्डै 1400 किलोमिटर लामो सीमा क्षेत्र छ। उक्त सीमा क्षेत्र निकै विकट भए पनि तिब्बतबाट भागेर तेस्रो देश जाने प्रयास गर्ने व्यक्तिहरूले त्यसलाई पार गर्न प्रयास गरेका विवरणहरू बेला बेलामा आउने गर्दछन्। पछिल्ला केही महिनामा नेपाली भूभाग चीनद्वारा मिचिएका खबरहरू प्रकाशनमा आउन थालेसँगै त्यसबारे चिनिया पक्षले औपचारिक खण्डन गर्ने गरेको छ। कतिपय अवस्थामा सीमाको विषयलाई लिएर काठमाडौँमा सानातिना प्रदर्शनीहरू पनि हुने गरेका छन्। पछिल्लो पटक जनवरीको मध्यमा काठमाडौँ स्थित चिनिया दूतावासका प्रवक्ताले आफ्नो धारणा राख्ने क्रममा नेपाल र चीनले मैत्रीपूर्ण संवादको माध्यमबाट सन् 1960कै दशकमा सीमाको विषय हल गरिसकेको र दुवै देशबीच कुनै पनि विवाद नरहेको बताएका थिए। उनले नेपालको परराष्ट्र मन्त्रालयले पनि त्यसलाई स्पष्ट पार्न विगतमा विज्ञप्ति जारी गरेको र स्थलगत अध्ययन पनि गराएको उल्लेख गरेका छन्। दुवै देशका निकायहरूले सीमा मामिलाबारे राम्रो सम्पर्क कायम राख्ने गरेको भन्दै उनले नेपाली नागरिकले भ्रामक समाचारबाट प्रभावित हुन नहुने उल्लेख गरेको थियो। यसअघिको केपी ओली नेतृत्वको सरकारले चीनसँग कुनै सीमा समस्या नरहेको धारणा राखेको थियो, तर प्रधानमन्त्रीमा चुनिएपछि हुम्लाका सम्भावित समस्याबारे अध्ययन गर्न देउवाले अध्ययन समिति बनाएका थिए। आफ्नो सत्ता गठबन्धनको साझा न्यूनतम कार्यक्रममा देउवाले लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत छिमेकी मुलुकसँग समाधान हुन बाँकी समस्याहरू कूटनीतिक माध्यमबाट समाधान गर्ने प्रतिबद्धता जनाएका थिए। उक्त बुँदा भारततर्फका सीमा विवादबारे मात्रै केन्द्रित रहेका प्रश्न आफ्नै दलबाट उठेको सन्दर्भमा मन्त्री परिषदले चीनसँगको सीमा क्षेत्रको स्थलगत अध्ययन गराउने निर्णय गरेको थियो। आशा गरौं निकट भविष्यमा नेपाल चीन सीमा विवाद अन्त्य हुनेछ, नेपालले आफ्नो भूमि फिर्ता पाउनेछ। आजलाई भिडियो यति नै। तपाईलाई आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। आजको भिडियोबाट तपाईहरू सम्पूर्णप्रति आभारी रहँदै म पनि बिदा हुन्छु। नमस्कार।